नमस्कार, एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
पाल्पामा यस वर्ष लिचीको उत्पादन बढेको छ। पाल्पाको तानसेन, अर्गली, मदन पोखरा, हुगी, रामपुर लगायतका स्थानमा लिचीको उत्पादन बढेको हो। अघिल्लो वर्षको भन्दा यस वर्ष बोटमा दाना राम्रो लागेको र ठेकेदारहरूले बढी मूल्यमा किनेको किसानहरूको भनाइ छ। पाल्पाका विभिन्न स्थानमा उत्पादन भएका लिची तानसेन, सिद्धार्थ राजमार्गका विभिन्न स्थान साथै बुटौल बजारमा समेत बिक्री हुने गर्दछ।
कञ्चनपुरमा केरा उत्पादन र प्रवर्धन गर्न आयोजित कञ्चनपुर केरा महोत्सव 2073 सम्पन्न भएको छ। एक गाउँ एक उत्पादन अन्तर्गत कञ्चनपुर उद्योग वाणिज्य संघको आयोजना तथा जिल्ला कृषि विकास कार्यालय एवं केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्था लिमिटेडको सह आयोजना र इलम हेल्भटास नेपालको सहयोगमा केरा महोत्सव गरिएको हो। समापन कार्यक्रममा प्रमुख अतिथि स्थानीय विकास अधिकारी मोहन पौडेलले कञ्चनपुरमा केराको उत्पादन राम्रो हुने भए तापनि सोचे अनुरूप उत्पादन हुन नसकेको बताए। 3 दिनसम्म सञ्चालित महोत्सवमा उन्नत जात तथा टिस्यु कल्चर प्रविधिबाट तयार पारिएका बेर्ना प्रदर्शन एवं बिक्री गरिएको थियो। महोत्सवमा केराको कागज, केराका परिकार, केराको कपडा पनि प्रदर्शनीमा राखिएको थियो। मेलामा 5 लाख भन्दा बढीको कारोबार भएको आयोजक समितिले जनाएको छ। महोत्सवमा कञ्चनपुर, कैलाली, नवलपरासी, चितवन, वीरगंज क्षेत्रका बासिन्दाले सहभागिता जनाएका थिए। 25वटा स्टल रहेको महोत्सवको करिब 7,000ले अवलोकन गरेको आयोजक समितिले जनाएको छ।
जिल्ला शिक्षा कार्यालय कपिलवस्तुले जिल्लाका विभिन्न स्रोत केन्द्रहरूमा पोषण सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। कार्यालयले महिला शिक्षिका, बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता र सुनौला हजार दिनमा रहेका महिला अभिभावकहरूलाई पोषण शिक्षाको बारेमा जानकारी गराएको हो। कार्यक्रममा शिक्षा कार्यालयका स्रोत व्यक्तिहरूले सहभागीलाई पोषणको महत्व, पोषक तत्वको पहिचान, सुनौला हजार दिनको महत्व, सुनौला हजार दिनमा आमा तथा शिशुको आहार एवं स्याहार लगायतका विषयमा जानकारी गराएका थिए। शिक्षा कार्यालयले गरेको पोषणसँग सम्बन्धित त्यस्ता कार्यक्रमलाई जिल्ला विकास समिति कपिलवस्तुका पोषण फोकल पर्सन राजन पोखरेलको संयोजनमा राजनीतिक दलका प्रतिनिधिले अनुगमन गरेका थिए।
कपिलवस्तुका किशोरीहरूले जिल्लाका विद्यालयहरू किशोर मैत्री हुन नसकेको गुनासो गरेका छन्। कपिलवस्तु अन्तर्राष्ट्रिय विकास परियोजनाले तौलीहवामा आयोजना गरेको प्रजनन स्वास्थ्य सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रममा किशोरीहरूले यस्तो गुनासो गरेका हुन्। कार्यक्रममा किशोरीहरूले महिनावारी हुँदा भोग्नु परेको समस्याका बारेमा पनि जानकारी गराएका थिए। विद्यालयहरूमा किशोरीका लागि फोकल शिक्षिका नतोकिनु, महिनावारीका बेला उचित सहयोग तथा आवश्यक सेनेटरी प्याड नपाइँदा आफूहरूले समस्या भोग्दै आएको उनीहरूको भनाइ थियो। कपिलवस्तु नगरपालिकाको आर्थिक सहयोगमा आयोजित कार्यक्रममा कपिलवस्तु नगरपालिकाका कार्यकारी अधिकृत निरन भट्टराईले किशोरीहरूको यस्ता समस्या समाधानका लागि नगरपालिकाले सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा महिला अधिकारकर्मी सुशीला बेलवासेले यस्ता समस्यालाई विद्यालयले तत्काल सम्बोधन गर्नुपर्नेमा जोड़ दिएकी थिइन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
पाल्पाको सोमादीका कृषकहरूले गाई पालन गरेर मनज्ञ आमदानी गर्न थालेका छन्। सदरमुकाम तानसेनदेखि 30 किलोमिटर पश्चिममा रहेको सोमादीका कृषकहरूले गाई पालन गरेर मासिक 20 देखि 30 हजारसम्म आमदानी गर्न थालेका हुन्। विदेशबाट फर्केका र स्थानीय बासिन्दाले 2 देखि 13 वटासम्म गाई पालन गरेका छन्। सोमादीका साथै पाल्पाका अर्गली, छहरा, बौघा, पोखराथोक लगायतका गाविसका कृषकले समेत गाई पालनबाट राम्रो आमदानी गर्न थालेका छन्।
उद्योग राज्य मन्त्री मेघराज नेपाली निषादले छुट्टै मन्त्रालय स्थापनाका लागि व्यवसायी सड़क आन्दोलनमा उत्रनुपर्ने बताएका छन्। नेपाल मत्स्य व्यवसायी संघको दोस्रो राष्ट्रिय अधिवेशन तथा माछा उत्सवको उद्घाटन गर्दै राज्यमन्त्री निषादले माछाको छुट्टै मन्त्रालय आवश्यक रहेको बताउँदै सरकारले मत्स्य मन्त्रालय गठनका लागि ढिलासुस्ती गरे व्यवसायीसँगै आफू पनि सड़कमा उत्रन तयार रहेको चेतावनी समेत दिए। कार्यक्रममा मत्स्य विकास निर्देशनालयका निर्देशक वैकुण्ठ अधिकारीले देशका 56 जिल्लामा माछा पालन हुँदै आएको जानकारी दिँदै सरकारको एक्लो प्रयासमा माछा व्यवसायको विकास सम्भव नहुने बताए। उनले माछा व्यवसायको विकासका लागि सबै सरोकारवाला निकाय तथा कृषकले हातेमालो गर्दै अघि बढ्नुपर्नेमा जोड़ दिए। कार्यक्रमको मत्स्य व्यवसायी संघका कार्यवाहक अध्यक्ष छोटेलाल महतोले अध्यक्षता गरेका थिए।
जिल्ला कृषि कार्यालय भोजपुरमा अलैँचीको बिरुवा लिने कृषकहरूको भीड़ लाग्ने गरेको छ। कृषि कार्यालयले अनुदानमा बिरुवा वितरण गरेपछि बिरुवा लिनेको भीड़ बढेको हो। राम्रो आमदानी लिन सकिने भएपछि अलैँची खेतीमा कृषकको आकर्षण बढेको हो। खोलाको कालो सुन भनेर चिनिने अलैँचीको बिरुवाको माग धेरै भएपछि वितरणमा समस्या भएको कृषि कार्यालयले जनाएको छ। माग धेरै भएपछि अहिले औसतमा बिरुवा वितरण गरिरहेको कार्यालयले जनाएको छ। 5 लाख बिरुवाको माग भए पनि यो वर्ष 2,70,000 बिरुवा मात्र वितरण गर्ने कार्यालयले जनाएको छ। जिल्लामा गत वर्ष 43 करोड़ मूल्य बराबरको अलैँची उत्पादन भएको कृषि कार्यालयले जनाएको छ। अलैँची खेतीबाट राम्रो आमदानी हुने भएकोले भोजपुरमा अलैँची खेतीको लहर नै चलेको छ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
सड़क चौका गर्न खन्ने क्रममा पानी परेपछि भोजपुर लगेवा सड़क खण्ड अवरुद्ध बनेको छ। भोजपुर सदरमुकामबाट लेगुवासम्मको 66 किलोमिटरको सड़कमा सवारी साधन आवागमन बन्द भएको हो। कालोपत्रे गर्ने क्रममा ठेकेदारले सम्झौता विपरीत काम गरेर यातायात सञ्चालनमा समस्या बनाएको यातायात व्यवसायीको आरोप छ। निर्माणका क्रममा ठेकेदारसँग यातायात सञ्चालनमा अवरोध नगर्ने सम्झौता भएको उनीहरूको भनाइ छ। तर खनेको सड़कमा पनि हिलो माटो र वर्षाका कारण सवारी साधन सञ्चालन गर्ने अवस्था छैन। बाटोमा कतै यात्रु बस, कतै सामान